गर्नुपर्छ। अब विदेश जानु भन्दा अब मिहिनेत गर्ने आफ्नो देशमा हुन्छ।
अहिले दुःख त भइहाल्छ नि, अब ढुङ्गा बोक्नुपर्छ। अहिले ढुङ्गा माटोमा काम गर्दाखेरि अहिले गाह्रो छ नि।
अहिले गाह्रो छ।
आफ्नो काम जे छ त्यो गरेर खान पर्यो। अनि दुःख नगरी सुख नपाउँदो रहेछ। बिहा गरेपछि छोराछोरी भएपछि म कसरी बाँच्ने, यस्तो हुन पाएको म कहाँ हुन्थ्यो होला, यहाँ त हुन्थेन, यस्तो हुन्थ्यो, दुःख पाउँथेन होला, त्यस्तो त सोचिन्छ।
त उयो जो मैले खान पाएँ, यति मैले धेरै खान पाएँ हुँदो कसरी हुन्छ दपाउँ यसलाई, यसलाई दबाउने हो, यसलाई दिने होइन। अहिले एकैछिन यो मान्छेसँग एउटा कुरो गर्छ, अर्कोसित अर्को कुरो गर्छ, 10वटा जिउरा भएका छन् खोला मान्छे। यो त मरेर लाने ठाउँ, मरेर आउने ठाउँ नि यही हो, जिउँदै आउने ठाउँ पनि यही हो।
आफ्नै देशको मेहनत राम्रो छ हैन,
जे गर्नुपर्छ आफ्नो देशमा गर्नुपर्छ।
कसैले के भन्ला नि छैन, कसो गर्ला नि छैन हैन, आफ्नो खुसीले काम गर्न पाइयो, खान पाइयो।
बोक्न सक्नेलाई हुन्छ, बोक्न नसक्नेलाई सर अब यो मजदुरी काम हो हैन। अब पनि अब जसो अब दुःख त गर्नै पर्ने हो।
यो विदेशको सिस्टम जस्तो पैसा कमाउँछ, कमाउनेले चाहिँ, नकमाउनेले त के गर्नु अब।
कसैले खाइदिएला भन्नु पर्दैन, कसैले ठेकेदारले खाइदिएला यहाँ कसैको डक्क गर्दैन।
स्वतन्त्र भएर काम गर्न पाइयो। बल चाहिँदो रहेछ।
बल नै रहेछ सर। अहिले ठिकै खुसी छु सर, अहिले खुसी नै छ।
खुसी नै हुनुहुन्छ।
ए हामीहरू यस्तो हुन्छ, यो खाने अब बाँडेको हुन्छ।
हजुर।
खाने बाँडेपछि अनि यो गोला प्रसाद गरेर अनि
खुसी त अब महँगी अनुसार भन्न नि पर्यो, सबै कुरा महँगो छ, पानी समेत किनेर खाने ठाउँ छ।
जिन्दगी अब के गर्नु, अर्काको चोरेर खानु भएन, अरूले ढाँट्नु भएन, अब आफूले गरेर खाएको त ठिकै लाग्छ, खुसी नै लाग्छ।
पहिला धेरै कमाइ हुन्थ्यो, अहिले थोरै कमाइ हुन्छ।
हजुर।
खुसी हुनुहुन्न?
के खुसी हुनु, अब कमाइ नै हुँदैन।
त्यस्तै अब महिना 15-20 हजार।
कति भयो यसरी काम गर्न थाल्नुभएको?
भयो 4-3 1-2 महिना भयो।
दिदीहरू सबले गर्छ। ए उसमा
30-35 फारी बोडीको
आधी काटेर दिन्छन्, उही कटाएको हुन्छ। होइन अर्को
42 लाउँछन्, कोहीले 45 लाउँछन्, सानो।
कहाँसम्म अनि यो?
भाइ नमस्ते।
नमस्ते।
भाइको नाम?
सुन्दर तामाङ।
सुन्दर तामाङ। घर कहाँ भाइको?
धादिङ।
धादिङ। धादिङबाट पोखरा आएर यो रामघाटमा बालुवासँग लडीबुडी खेल्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ। यो सङ्घर्ष गराइ कतिको सजिलो छ?
कहाँ सजिलो हुनु, गाह्रो छ।
गाह्रो छ।
हजुर।
त्यो गाह्रो भएअनुसारको आर्थिक पक्ष कतिको कस्तो छ भाइ? यो आर्थिक कुरामा कतिको खुसी हुनुहुन्छ?
खुसी नै छ।
कमाएको देख्दा
त्यस दिनमा खाएर अब 1000 बच्छ।
खाएर 1000 बचाउनुहुन्छ।
हजुर।
भनेपछि यो सिजन र अफ सिजन हुँदो रहेछ। अफ सिजनमा के गर्नुहुन्छ भाइ बर्खामा?
बर्खामा माथि खोरी छ हेम्जामा, ससुरामा।
ए हेम्जामा गर्नुहुन्छ।
हजुर।
हिउँदमा आएर यहाँ काम गर्नुहुन्छ।
हजुर।
ए भनेपछि त्यहाँ काम गर्दा सहज कि यहाँ काम गर्दा सहज के छ?
सहज त अब
फरक के छ?
त्यहाँ भनेको आफ्नै खोरी छ अब तपाईँको होइन, त्यहाँ चाहिँ दिनमा 4-5 हजार आउँछ खोरी बालेर, प्लस आफूले पनि काम गरिन्छ। यहाँ भनेको अब बोक्ने हो, त्यही हो फरक।
परिश्रम गर्ने, जति दुःख गर्यो त्यो अनुसारले कमाउनुहुन्छ।
माथि भनेको आफ्नै खोरी छ, आफ्नै काम गरिन्छ, कामदारहरू हुन्छ। माथि चाहिँ दिनमा 4-5 हजार आउँछ।
भनेपछि त मजाले कमाउनु हुँदो रहेछ त।
हजुर।
है दिनमा उता
असारमा मात्रै हो, अरू बेला बन्द हुन्छ फेरि।
ए
असार मसान्तसम्म मात्रै खोल्छ।
त्यता असारमा त्यसरी दिनमा 4-5 हजार कमाउनुहुन्छ।
हजुर।
यहाँ चाहिँ यो हिउँदमा दिनको 1000 तपाईँले खाएर जोगाउनुहुन्छ।
हजुर।
भनेपछि कमाइ हाम्रो नेपालको सन्दर्भमा राम्रै हो जस्तो लाग्यो मलाई चाहिँ।
राम्रै हो, सानो कतार।
मलाई चाहिँ नराम्रो हो जस्तो लागेन।
हजुर
अनि अरू थुप्रैमा साथीहरू छ तपाईँ जस्तो युवक हुनुहुन्छ।
हजुर, म भयो 27 28।
कति वर्ष हुनुभयो? 27-28 हुनुभयो। 27-28 वर्षको उमेरका हाम्रो समाजमा थुप्रै बेरोजगार युवाहरू छन्, काम नपाएका, कतिले काम नजानेका, कतिले यस्तो बालुवा बोक्ने कामलाई सानो काम भनेर हेपेका त्यस्ता युवाहरू थुप्रै छन् नि, तपाईँले देख्नुभयो होला।
हजुर हजुर हजुर,
उनीहरूलाई के भन्न चाहनुहुन्छ?
गर्नुपर्छ। अब विदेश जानु भन्दा अब मिहिनेत गर्ने आफ्नै देशमा हुन्छ होइन। खास त अब यस्तो काम गर्नु भन्दा अब व्यवसाय गर्ने हो।
दिदी नमस्ते।
नमस्ते,
दिदीको नाम के होला नि?
मेरो नाम बिन्दामाया श्रेष्ठ।
बिन्दामाया श्रेष्ठ।
हजुर।
तपाईँले सबैले बालुवामा काम गरेको देखेको थिएँ, तपाईँले ढुङ्गा उचाल्नु भएको छ, कतिको गाह्रो भएको छ?
गाह्रो भएको छ नि, गाह्रो हुँदैन त।
गाह्रो भएको छ। यो बालुवाको काम गर्न सजिलो कि दिदी यो ढुङ्गाको काम गर्न सजिलो?
ए उस्तै उस्तै हो।
उस्तै उस्तै हो। रामघाटमा आएर काम गर्नुभएको कति वर्ष भयो नि दिदी?
ए भयो 5-6 वर्ष।
5-6 वर्ष भयो।
हजुर।
5-6 वर्ष अगाडिको दुःख र आजको दुःख सम्झनुहोस् त दिदी, के फरक रहेछ?
अहिले दुःख त भइहाल्छ नि, अब ढुङ्गा बोक्नुपर्छ, बालुवा उठाउनुपर्छ, दुःख त भइहाल्छ।
हजुर, पहिला बढी दुःख कि अहिले दुःख कि, पहिला सजिलो कि अहिले गाह्रो कि, के छ कस्तो छ?
अहिले ढुङ्गा माटोमा काम गर्दाखेरि अहिले गाह्रो छ नि।
अहिले गाह्रो छ।
हजुर।
सुरुका दिनमा धेरै कमाउनुहुन्थ्यो कि अहिले धेरै कमाउनुहुन्छ?
पहिला सुरुको दिनमा त अब के यहाँ आएको होइन, उता उता त कमाइ नै हुँदैन थियो।
अहिले यहाँ आएर अन्तको भन्दा बढी कमाइ अलिक खुसी हुनुहुन्छ।
अलि कामको दुःख भए पनि यसो अलिअलि पैसा कमिन्छ, त्यही हो।
जीवन भनेको के रहेछ नि?
खै के हो के हो केही बुझ्न सक्दिनँ म त।
भाइ नमस्ते।
नमस्ते, अर्जुन भुजेल।
भाइको नाम? अर्जुन भुजेल।
हजुर, मेरो घर यहीँ माथि हो, अनि अर्को घर पूर्वेली घर धरान।
भाइको घर कहाँ नि? भनेपछि गाउँको घर धरान। भनेपछि यहाँ पोखरा गाउँ धरानबाट पोखरा आउनुभयो कति भयो?
होइन, म चाहिँ जन्मेको यहीँ हो, हाम्रो फ्यामिली बुवा मम्मी मात्रै धरान हो।
धरान हो।
हामी फ्यामिली यहीँ हो। अहिलेसम्म धरान चाहिँ घर चाहिँ गएको छैन, यहीँ हो हुर्केको, घर पनि त्यहीँ हो।
यहीँ नयाँ बजार।
नयाँ बजारै हो। अहिलेसम्म धरान चाहिँ घर गएको छैन, फ्यामिलीहरू गएको छन्, म चाहिँ गएको छैन।
अनि भर्खरको हुनुहुन्छ? कति वर्षको हुनुभयो?
म 19।
19 वर्ष हुनुभयो। 19 वर्षको उमेरमा कलेज दौडाउनु पर्ने मान्छे रामघाटमा यो ढुङ्गा माटो गिटी बालुवासँग लड्नु भएको छ,
हजुर हजुर।
यो बारेमा अलि अलि बताइदिनुहोस् न।
अब यस्तै हो सर, अब के भन्ने, अब आफूहरूको घरको खानी पाइन्छ। अब खानी पाएपछि अब आफूले पाएको खानी पनि छोड्नु परेन होइन। दुःख सुख अब सधैँ जन्मेदेखिबाट नै यही बालुवा खानीले खाना दियो होइन। अब अहिले भयो भन्दैमा यो खानीहरूलाई छोड्नु भएन। अब पाएको ढुङ्गा मोडा भए पनि जे भए पनि गरेर खान पऱ्यो हेर्नु, दुःखको कोखमा जन्मेपछि होइन।
पर्यो। मेहनत गरेर खाना चाहिँ लजाउनु पर्दैन, आनन्दले गर्व गरेर खान पाइन्छ है।
मेहनत चाहिँ गर्नु पर्यो, मेहनत गरेर पाइयो। हजुर पाइयो, आनन्दले गर्व गरेर खान पाइयो।
त्यही।
आफ्नो काम जे छ त्यो गरेर खान पऱ्यो आफ्नो होइन। ढुङ्गा माटो ए यस्तो उस्तो फोहोर त्यो भन्न पाइएन होइन। अब जे भयो नि यसले नै यो सानैबाट अब खाना दिएको, अब हाम्रा बाबुआमाको पालोमा नि अब यही काम गरेर हामीलाई पाल्यो हुर्कायो होइन।
हजुर
अब हुर्केपछि अब यही काम पनि हामीले छोड्नु भएन। अब एउटा घरबाट एउटा खानी पाउँछ, त्यो खानी छोड्नु भएन।
हजुर
छोडेपछि अब हामीले के खाने के गर्ने हुन्छ होइन।
हजुर।
त्यही भएर हामी अब अलिअलि भयो भने कोट्याउने, यताउता ढुङ्गा फाल्ने, बालुवा चाल्ने गर्नु पऱ्यो।
अब यहाँ चाहिँ सिजन र अफ सिजन हुँदो रहेछ। मैले पनि आज यो कुरा गर्दाखेरि नै थाहा पाएँ।
हजुर,
जस्तै बर्खामा त्यति धेरै काम नहुँदो रहेछ, हिउँदमा बढी।
बर्खामा त जे होस् अब यहाँ खोला बढ्छ यहाँ।
त्यो बेलामा के गर्नुहुन्छ नि त्यो बेलामा?
त्यो बेलामा अब यो भेनमा हिँड्ने होइन, अब यो भेनमा हिँड्ने, गाडीमा हिँड्ने, पैसा अब त्यस्तै अब बेल्चा सेल्चा हानेर गाडीमा पैसा कमाउने, अब घरबार हेर्ने।
तपाईँ भर्खरको युवा हुनुहुन्छ, एउटा जोस पनि छ।
हजुर
थुप्रै हाम्रो समाजमा बेरोजगार मान्छेहरू, ओहो काम पाइएन, ओहो मसँग हातमा सिप छैन भनेर बस्ने थुप्रै युवा युवतीहरू छन्।
हजुर हजुर हजुर
उनीहरूलाई तपाईँ एउटा युवा भर्खरको ठिटोले यहाँ यत्रो मेहनत गरेर पाखुरा बजारेर खाने भन्छन् नि, पाखुरा बजारेर मेहनत गरेर गर्व गरेर खानुभएको छ, के सल्लाह दिनुहुन्छ तिनीहरूलाई?
हजुर हजुर हजुर। तिनीहरूलाई अब के सल्लाह दिने भन्दा अब हामी नै हो त्यस्तै पनि, अब जस्तै हामी जतिमा पनि त्यस्तै हो होइन। अब तिनीहरू अब हाम्रो हातमा केही सिप छैन, केही गरेन, अब के गरेर खाने भन्दै आउँछ भने त्यो मान्छेलाई गरेर खान पनि आफ्नो भागमा अलिकति टुप्पो भए पनि दिनुपर्छ होइन। अब एउटा मेरो एउटा तर्फले एउटा मसँग केही सिप छैन, म यो खोलामा एउटा केही गरेर खान्छु भनेर आउनेलाई चाहिँ अब मेरो खाने छ ल आयो नि त, दुईजना मिलेर केही सिप पनि छैन, म पनि त्यस्तै हो। अहिले तर म मिलेर पार्टनर गरौँ, पैसा अब बराबर गरेर बाँडौँ होइन, पार्टनर गरौँ भनेर खाना चाहिँ दिन यो खोलामा दिन पर्छ, किनकि यो गरेर खाने ठाउँ हो। त्यही हो।
19 वर्षको उमेरमा एकदम पाको कुरा गर्नुभयो, थुप्रै धेरै अनुभव सायद यो रामघाटले धेरै सिकायो होला तपाईँलाई, यो बालुवाले धेरै सिकायो होला, मेहनतले धेरै सिकायो होला।
हजुर। हजुर हजुर हजुर।
जीवन के रहेछ?
जीवन यस्तै हो, अब के गर्ने, दुःख दुःख नगरी सुख नपाउँदो रहेछ। त्यही त हो, अब दुःख गर्ने खाने, अब आज काम गरेन भने बेलुका के खाने भन्ने पनि हुन्छ कहिलेकाहीँ होइन। अब बाउआमा छ र अब त्यस्तो हुँदैन, भोलि पर्सि बाउआमा भएन भने यही काम गरेन भने नि खान पुग्दैन। त्यही भएर यही काम गरेर थोरै पैसा खाने, थोरै पैसा बचाउने गर्नुपर्छ पछिको लागि।
यस्तो राम्रो कुरा गरिराख्दाखेरि कहिले कहिले मान्छेको मनै हो, कहिले कहिले खिन्न सायद होला।
हजुर हजुर।
आफूसँगका साथीहरू थुप्रै तडक भडकका साथ हिँडेको, मोज मस्ती गरेको र आफू रामघाटको यो बगरमा चाहिँ बालुवासँग लड्नु परेको पक्कै पनि सम्झनुहुन्छ होला। कस्तो लाग्छ त्यस्तो सम्झँदा?
अब कस्तो लाग्ने, कहिलेकाहीँ त मन अब खिन्नै लाग्छ। अब होइन, अब यो यही काम गरेर मलाई पनि कहिले हुन्न, अब यो खोला बढ्छ के हुन्छ होइन। अब त्यो बेला मैले के गरेर खाने, अब सधैँ बेल्चा हानेर हुँदैन, एउटा न एउटा हुनु पऱ्यो कि ड्राइभर हुनु पऱ्यो कि एउटा अब होइन, एउटा परेर हुनु पऱ्यो कि केही हुन पऱ्यो कि एउटा गरेर खाने कि। अब एक्लै भने सधैँ एक्लै पनि भइन्न, कहिले अब उमेर बढ्दै गयो, अब बुढी हुन्छ, यता हुन्छ उता छोराछोरी हुन्छ, त्यो अनुसार अब अहिलेको होइन कि बिहा गरेपछि त्यो पछि के हुन्छ मेरो हाल भन्ने चाहिँ त्यो सोच आउँछ कि। पछि बिहे गरेर छोरछोरी पाएपछि मैले कसरी छोरछोरी बुढीहरू पाल्ने, यही काम गरेर त पर्दैन, सकिन्न होइन।
एकदम।
यो काम त अब खोला बढिँदै त, खोला बढिँदै त कता गएर खाने हो, के गर्ने हो काम, त्यो हुन्छ होइन। अब कहिले गाडीमा हिँडिन्छ, अब गाडीमा पनि पैसा त्यति कमाइ हुन्न, अब टिप पर्दैन कहिले होइन, टिप परेदेखि पैसा हुने हो। अब त्यही हो, पछिको लागि चाहिँ अब यो के हो भने बिहा गरेपछि छोराछोरी भएपछि म कसरी बाँच्ने, अब बुढाबुढीलाई, अब बुढीलाई छोराछोरीलाई भोकै राख्ने कुरो भएन होइन। त्यही भएर म चाहिँ के चाहन्छु भने पछिको लागि एउटा राम्रो जे भयो भने सिप सिक्न पाए हुन्थ्यो भन्ने त्यो चाहिँ मलाई हुन्छ। खुट्टा खेलाउने, हातमा फोको उठ्छ, कहिले खुट्टा दुख्छ, कहिले घुँडा दुख्छ, त्यही हो। अब दुख्यो भनेर यहाँ दुख्यो भन्न पाइएन।
म पनि यस्तो हुन पाएँ भन्ने सोच्नुहुन्छ कहिले कहिले?
कस्तो भन्नाले
जस्तै अरू अरूको देखेर यो बेल्चा हान्नुको साटो म पनि यस्तो हुन पाएँ भन्ने क्या? कहिले फिल्म हेर्नुहुन्छ होला, कहिले कहीँ घुम्न जानुहुन्छ होला।
त्यो हुन्छ। अरू अरू मान्छे देखिन्छ होइन, अब हामीभन्दा अर्को अर्को मान्छे देखिन्छ नि त। मलाई पनि त्यस्तो लाग्छ कि अब यो मान्छे यस्तो म पनि हुन पाएको भए म पनि कहाँ पुग्थेँ होला, सायद म यस्तै त बस्नु पर्दैन होला भन्ने चाहिँ हुन्छ मलाई। अब यो मान्छे अब कोही अब नर्स हुन्छ, कोही अब होइन, कोही अब प्लेन चलाउने हो, ए यो त के अरे पाइलट हो अरे भन्ने हुन्छ होइन, यस्तो देखिन्छ नि त बाहिर। त्यस्तो हामीलाई पनि हुन पाए हुन्थ्यो होइन, त्यस्तो हामीलाई पनि गर्न पाए हुन्थ्यो। यस्तो हुन पाएको भए म कहाँ हुन्थ्यो होला, यहाँ त हुन्थेन, यस्तो हुन्थ्यो, दुःख पाउँथेन होला, त्यस्तो त सोचिन्छ सोचिन्छ, सोचेर के गर्ने, सोचे जस्तो हुनु पनि पऱ्यो।
दिदी नमस्ते।
नमस्ते, मेरो नाम मिना,
दिदीको नाम के होला नि? मिना। घर कहाँ तपाईँको?
मेरो घर बागलुङ हो।
बागलुङ हो।
हजुर,
यो रामघाटमा यो प्रकारको गिटी बालुवा ढुङ्गा सँग लड्न थाल्नुभएको कति वर्ष भयो?
7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर
ए, 7 वर्ष अगाडि जस्तै हो यहाँ मैले कतिपय दिदीहरूसँग कुरा गरेँ, उनीहरूको चाहिँ के हुँदो रहेछ भने बर्खामा चाहिँ गाउँ जाने अनि यो हिउँदमा यहाँ आएर काम गर्ने हुँदो रहेछ।
हजुर हजुर, त्यही हो, हाम्रो नि त्यही हो।
तपाईँको के हो? बर्खामा के गर्नुहुन्छ तपाईँ?
बर्खामा ज्यामी काम गर्ने गाउँ।
जस बागलुङ जानुहुन्न, यहीँ पोखरामा अरू कुनै काम, अरू कुनै व्यवसाय गर्नुहुन्छ, पेसा गर्नुहुन्छ।
हजुर हजुर।
अनि अरू ज्यामी काम गर्नु र यहाँ रामघाटको काम गर्नुमा फरक के रहेछ नि?
यहाँ अब भन्दा बित्तिकै पैसा पाइने भइयो, तर अहिले छैन क्या भाइ।
हजुर।
अब टेन्डर हाल्नेहरूले महँगो हालिदिएर उनीहरूले खप्पे आधी खान्छन्, हामीलाई आधी दिन्छन्। त्यही नि हाम्रो बोक्नुलाई दिन पऱ्यो, ठाउँको 100 भन्छन्।
हजुर,
अहिले मजदुरलाई छैन क्या, छैन।
मजदुरलाई छैन। अहिले कसलाई फाइदा छ? यो बिचौलियाहरूलाई फाइदा छ कि यो ठेक्का पट्टा जसले मिलाउँछ उनीहरूलाई फाइदा हो कि
ठेक्कापट्टा उनलाई होला कि फाइदा, अब आधी खप्लक्क पाउने भए त्यसै खाने भए।
उनीहरूले आधा त्यसै खाने भए?
अब उनीहरूले महँगो टेन्डर मजदुरलाई मार्दिन, मजदुरलाई काम गरे अनुसारको खाउन् भन्ने इच्छाले हाल्दैनन्। उनीहरूसँग पैसा छ, गममा हालिदिन्छन्। हामीले यहाँ नगरे कहाँ जाने, खानै पाइँदैन, अर्काको भाडा तिर्नु पऱ्यो, खाना पऱ्यो, छोरीछोरी पढाउनु पऱ्यो।
तपाईँ यहाँ काम गर्ने तपाईँ एक्लै होइन, तपाईँ जस्ता थुप्रै दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँहरू सबै मिलेर आवाज उठाउने काम गर्नुहुन्न?
गर्दैनन् यहाँ त। उयो जो मैले खाना पाएँ, यति मैले धेरै खाना पाएँ हुँदो, खाना पाए मैले मात्रै खाना पाएँ हुँदो, कसरी मलाई र मेरो छोराछोरीलाई भन्ने मात्रै छन् यहाँ त, उठाउन्न आवाज।
भनेपछि आफ्ना अधिकारको कुराहरू गर्दैनन्, आफ्नो व्यक्तिगत फाइदा मात्रै कुरा गर्छन्।
गर्दैन, गर्दैनन्। पाए यहाँ खोलाका छोरा मान्छे त कस्ता छन् भनेपछि कता एकला महिला छ, कता एउटी आइमै छे, त्यसका लागि कसरी हुन्छ दबाउँ यसलाई, यसलाई दबाउने हो, यसलाई दिने होइन, यसको आवाज उठाइदिने मान्छे कोही छैन भनेर हेप्छन्। तपाईँ जस्तो भइवाला पनि छोरा मान्छे आएपछि यहाँ बोल्न नि अघि पर्दैनन्। त्यस्तो खाने खोला मान्छे।
भनेपछि छोरा मान्छे हकमा त भयो, छोरी मान्छेहरू कस्ता छन् नि?
ए सबै त्यही, सबै त्यस्तै हुने खोलाको मान्छे।
सबै त्यस्तै हुन्।
खोलाको मान्छेको एउटा जिउरो छैन के। अहिले एकैछिन यो मान्छेसँग एउटा कुरो गर्छ, अर्कोसित अर्को कुरो गर्छ, 10वटा जिउरो भएका छन् खोला मान्छेहरू। यही भन्छु मैले, अब सकम भयो कुरा।
दिक्क लाग्छ
दिक्क लाग्छ, मान्छे नै देख्दा दिक्क लाग्छ यहाँका। आफ्नो आफ्नो खुसी अनुसार गर्छन् कि, खुसी अनुसार।
कहिले कहिले।
आधाभन्दा म 6 वर्ष अगाडि आएको है, म एकल मान्छे हो क्या 6 वर्ष अगाडि पनि।
हजुर
अहिले त झन् बुढा नै बितेपछि एक्लै भएकी छु।
हजुर
त्यति बेला मलाई 2-3 खाने दिएका थिए कि, अहिले हेर्नु 6 वर्ष काम गरेको मान्छेलाई मलाई डा गरेर कता छेउ छ कता टुप्पो छ, यसलाई छेउ टुप्पो दिउँ भन्छन्।
हजुर हजुर हजुर
यहीँकै मान्छेले शोषण गर्छन् त, अनि अन्तबाट आउनेले के गर्छन् भन्नु न। मलाई एक्लै देखेर पहिला दिए, पहिलाको स्तरमा म अहिले छैन कि, मलाई चिट्टा थुत्न दिन्न नि यहाँ।
हजुर।
के त्यही भएर तपाईँसँग रिसाएको हो, तपाईँ एकछिन आउनु मान्छे रिसाउने कुरा त मेरो केही थिएन है, तर यहीँकाले शोषण गर्छन्, तपाईँले के गर्नुहुन्छ र भनेको मैले।
तपाईँ जस्ता थुप्रै पीडित दिदीबहिनी अरू अरू हुनुहुन्न?
होला नि के नि, किन हुन्न र छन्।
यत्रो काम गर्दा कहिले सँगै कुरा आफ्ना भलाकुसारी मलाई यस्तो पर्यो।
यहाँ त मुखुन्देले एउटा कुरा गर्छन्, गएपछि फलानीले यस्तो भन्छ भनेर लगाइदिन्छन्। यही मैले गरेको कुरा सुन्यो भने लगाइदिन्छन्। त्यस्तो खाने यहाँका मान्छे लाउँछन्। अनि त्यसपछि आफ्नो इच्छा अनुसार खोलामा इच्छा अनुसार यो त मरेर लाने ठाउँ, मरेर आउने ठाउँ नि यही हो, जिउँदै आउने ठाउँ पनि यही हो। भोलि हामीलाई नि पर्ला गाह्रो, हामीलाई नि दुःख पर्ला, हामी पनि एक्लै हुम्ला भन्दैनन् क्या, मौका फाइदा उठाउँछन् यो खोला।
हस्, धन्यवाद।
धन्यवाद।
भाइ नमस्ते।
भाइ हजुर नमस्ते।
भाइको नाम?
राजकुमार दर्नाल।
राजकुमार।
हजुर।
कहाँ घर कहाँ भाइको?
उदयपुर।
उदयपुर।
हजुर।
पोखरा आउनु भएको छ।
हजुर।
यो बालुवाको भारी देखिया छ।
हजुर।
अनि यो बालुवामा सुन फल्दो रहेछ कि रहेनछ?
खोइ
फल्यो कि फलेन भाइ?
भर्खर भर्खर आएको हो, त्यति थाहा छैन।
अहिलेसम्म कतिको फलाउन सक्नु भएको छ?
कहिले खुट्टा दुख्ने हुन्छ, कहिले मुन्टो दुख्ने छैन खासै।
जस प्रयास गर्नुभएको छ।
प्रयास जारी छ।
भनेपछि कति समय भयो यो रामघाटको बालुवासँग खेल्न थाल्नुभएको?
भयो होला म 15 दिन जति।
भन्नाले अघिल्ला विगतका वर्षहरूमा आउनुभएको थियो कि थिएन?
विगतको वर्षहरूमा बाहिर विदेशतिरै हो।
विदेशतिर हुनुहुन्थ्यो।
हजुर।
अब तपाईँ विदेशतिर भन्नुभयो, अझ हाम्रो थुप्रै यो हाम्रो च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई के भनिदिनुहोस् भने सबै मान्छे विदेश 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 भन्छ, विदेश र यो रामघाटको बालुवा अनि आफ्नो देशको मेहनत के फरक रहेछ भाइ?
आफ्नै देशको मेहनत राम्रो छ होइन,
जे गर्नुपर्छ आफ्नो देशमा गर्नुपर्छ।
कसैले के भन्ला नि छैन, कसो गर्ला नि छैन होइन। आफ्नो खुसीले काम गर्न पाइयो, खान पाइयो, त्यही आफ्नो देशमा भने।
एकदम
अर्काको देशमा भनेको अरूको डकाइटी होइन, त्यस्तो अब उसमा बस्नुपर्छ, त्यही भन्छु म चाहिँ।
जस आफ्नो देशमा मेहनत गरेर खाँदा अहिले एकदमै खुसी हुनुहुन्छ।
खुसी नै हो। अर्काको देशमा भन्दा आफ्नै देशमा मेहनत गरेर खानु राम्रो हो।
हस्, धन्यवाद।
हवस् त।
भाइ नमस्ते।
नमस्ते, मेरो नाम दिपक बस्नेत सर।
भाइको नाम? दिपक बस्नेत।
बस्नेत, घर मेरो धरान हो सर।
घर कहाँ भाइको? धरान।
धरान हो।
धरानबाट पोखरा आउनुभएको कति भयो भाइ?
पोखरा आएको अहिले मेरो 20 दिन भयो सर।
20 दिन भयो।
20 दिन भयो।
भन्नाले यहाँभन्दा अगाडि पनि अघिल्ला वर्षहरू या अरू बेलामा पनि मजदुरीको लागि यहाँ आउनुहुन्थ्यो कि यो पहिलो पटक हो भाइको?
पहिलोपल्टको सर, पहिलोपल्टको सर।
यो पहिलो पटक हो। अनि धरानबाट पोखरा के सोचेर आउनुभएको थियो, के पाउनुभयो?
सोचेर सर जस साथीहरू गएको थियो उताबाट आएको थियो पहिलेको वर्ष, अनि काम यस्तो यस्तो ठाउँमा राम्रो हुन्छ, दिनको 1000-2000 बस्छ, बोक्न सक्ने हो भने भन्यो।
हजुर।
अनि मैले चाहिँ खासै अब त्यसको लागि बोक्न सक्नेले बस्दो रहेछ, गर्न सक्नेले गर्न नसक्नेले त्यो अब 700-800 बस्दो रहेछ हाजिरा, अहिले बसिराखेको रहेछ सर।
जस अहिले 700-800 दिनमा कमाउनु भएको छ।
हजुर,
अनि कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु सर अहिलेसम्म।
हुन त मान्छे असन्तोषी हो, जति भए पनि पुग्दैन अरे होइन, तर पनि आफ्नो परिश्रम आफ्नो मेहनत गरे अनुसारको आर्थिक उपार्जन गर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, पुग्दैन। हजुर हजुर हजुर, सन्तुष्टै छु अहिलेसम्म सर।
सन्तुष्ट हुनुहुन्छ।
हजुर,
जे होस् साथीहरूले भनेको सोचेको आफूले कल्पना गरेको अनुसारको काम पाउनु भएको छ पोखरामा।
पाएको छ सर, त्यो भइराखेको पनि रहेछ, साथीहरूले भनेको पुगे पनि राखेको रहेछ, भए पनि अब बोक्न सक्नेलाई हुन्छ, बोक्न नसक्नेलाई सर अब यो मजदुरी काम हो होइन, जस तागत हुनेसम्म अब बोक्नुपर्ने, तागत नभए त कामै पनि छैन सर यहाँ जसो।
हजुर हजुर। तपाईँ जस्ता थुप्रै युवाहरू बेरोजगार छन् नि, कतिपय हातमा सिप छैन भनेर बसेका छन्, कतिपयले छ्या त्यस्तो सानो काम त्यो मजदुरी त्यो ढुङ्गा बालुवा गिटीसँग के खेल्नु, हामी यस्तो खेल्न खेल्दैनौँ, त्यस्तोसँग हामी लड्दैनौँ, त्यस्तोसँग हामी परिश्रम गर्दैनौँ भन्ने यो विभिन्न प्रकारका सोच भएका हाम्रो मानिस समाजमा त्यस्ता युवाहरू थुप्रै छन्।
हजुर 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 सर, थुप्रै छन् सर त्यो त सबै।
तपाईँले आएर धरानदेखि आएर पोखराको रामघाटमा बालुवा गिटीसँग सङ्घर्ष गरेर दुई पैसा कमाउनु भएको छ, मेहनतको फल चाख्नु भएको छ, खुसी हुनुहुन्छ।
हजुर हजुर सङ्घर्ष हजुर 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 चाहे खुसी नै।
अब तपाईँले सल्लाह दिनुहोस् त उनीहरूलाई, के भनेर सल्लाह दिनुहुन्छ जो काम नगरी बेरोजगार छु भनेर बस्नेहरू युवाहरूलाई?
उनीहरूलाई अब त्यो सल्लाह अब भन्नै पऱ्यो आफूले नै होइन। अब सल्लाह अब गर्ने यसमा मद्दत गरेपछि आफ्नै लागि हुने होइन। अब जहाँ पनि अब जसो अब दुःख त गर्नै पर्ने हो, अब दुःख नगरिकन त जसो हुँदैन होइन।
हजुर,
जुन ठाउँ पनि अब दुःख सुख पाइन्छ, अब दुःख गरेपछि सुख त पाइन्छ।
दुःख गरेपछि सुख पाइन्छ।
विदेशहरू अब दुनियाँ भन्छ, अब दुनियाँ लगानी गरेर दुनियाँ अब जसो अब पैसा लिएर दुनियाँ ब्याजमा काटेर होइन, सही गरेर 3ले 4ले होइन, घरमा हुँदैन।
हजुर हजुर
अब विदेश गएर पनि अब कतिपय 25-30 हजार मात्रै कमाएर पनि अब घर फर्किराखेको पनि छन्।
हजुर।
अनि त्योभन्दा बरु यहाँ गर्न सक्नेलाई यहाँ छ रामघाटमा, जस्तो यसरी सल्लाह दिनुपर्ने हुन्छ हजुरलाई।
जस समग्रमा तपाईँ आफ्नो कामप्रति चाहिँ खुसी अनि
खुसी,
भनेको सोचेको जस्तो पाउनु भएको छ, त्यो मध्येमा खुसी हुनुहुन्छ।
हजुर खुसी नै छु,
तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
घर कहाँ दाइ तपाईँको?
हाम्रो सुगर हजुर, इला मकवानपुर जिल्ला।
मकवानपुर। यहाँ पोखरा आउनुभयो कति भयो तपाईँ?
मैले भयो लगभग 10 वर्ष जति भयो होला। पोहोर चाहिँ आएन, यसपालि आयो फेरि।
10 वर्षमा एक पोहोर आउनु भएन, अहिले आउनुभयो। अनि यहाँ काम गर्न लागेको 10-9 वर्ष भयो भनौँ न अब है।
भयो।
9 वर्ष चाहिँ यहाँ सिजन र अफ सिजन हुँदो रहेछ। यो हिउँदमा यहाँ काम गर्नुहुन्छ, बर्खामा के गर्नुहुन्छ दाइ?
बर्खामा हामी घरमै काम गर्नुपर्छ, गाउँमा घर खेती किसान।
गाउँमा काम गर्नुहुन्छ, यहाँ आफ्नै गाउँको खेती किसानी गर्नुहुन्छ। ए, अनि यहाँ काम गर्दा कस्तो छ दाइ काम गर्दाखेरि?
यहाँ काम गरेको त अहिलेको लागि त यो विदेशको सिस्टम जस्तो पैसा कमाउँछ, कमाउनेले चाहिँ, नकमाउनेले त के गर्नु अब, आफ्नो त्यो बाँकी जस्तै हो यो।
भनेपछि तपाईँले कति कमाउनुहुन्छ दाइ?
मैले त यो दिनको त्यही हो 500-600। यसपालि पोहोर चाहिँ म अलिक सकेन है, पहिले पहिले दिनको 1000 बस्छ।
भन्नाले तपाईँको उमेरले गर्दाखेरि नसक्नु भएको कि कामको हिसाबमा काम थोरै पाएर नसक्नु भएको के होला?
उमेर त म पोहोर आएन है, यसपालि चाहिँ आयो। आउनु त अस्ति नै आएको थियो, अस्ति काम खोलेको छैन रहेछ,
हजुर।
हिजो मात्र आएको, हिजो मात्र।
ए
अब फेरि माघ सङ्क्रान्ति फेरि जानु पऱ्यो, त्यही हो।
हजुर।
प्रायःपट्टि हो, म प्रायःपट्टि के यहाँ अब बासिन्दा जस्तो पनि होइन, प्रायःपट्टि कहिले आउँछ कहिले घर पुग्छ, मेरो काम त्यही हो।
कतिको यहाँको काम गराई हेर्दा, आफूले काम गराई कतिको खुसी हुनुहुन्छ दाइ?
यहाँ काम त गर्नेलाई त खुसी नै हो नि त, यो काम गर्ने मान्छेलाई त यस्तो नसक्ने हो भने त सक्ने काम गर्ने हो, त्यस्तो खुसी नै हो।
कतिको खुसी हुनुहुन्छ यो? हजुर
गरिरहेको छ त मान्छेले, त्यत्रो बडबुढीले गरिरहेको छ, मभन्दा कस्तो कस्तो खालले भन्दाखेरि।
हजुर। घरमा कतिजना हुनुहुन्छ दाइ?
मेरो 3जना छ, मसमेत 4जना।
3जना हुनुहुन्छ। तपाईँ? तपाईँसँग 4जना। तपाईँको कमाइले मात्रै घर धान्न पर्ने हो कि घरको अरू सदस्यले नै कमाउनुहुन्छ?
कमाइले त
हजुर
मैले यो घर धान्नुलाई कमाइले पनि पुग्छ, यस्तै हो नि त।
हजुर
यो हामी जातको कस्तो हुन्छ भने त्यो जे भए पनि मामा हुन्छ, गर्दाखेरि पुग्दैन, यसो भारी बोक्नुपर्छ, कुरो त्यही हो।
हजुर। ए, जो समग्रमा आफ्नो काम देखेर खुसी हुनुहुन्छ।
भरपूर
हस्, धन्यवाद दाइ।
काम त गर्ने कामलाई त अब सक्ने काम त गर्नु पर्यो।
घर कहाँ दाइको?
मेरो घर सिन्धुली हो, सिन्धुली।
सिन्धुली। सिन्धुलीबाट पोखराको रामघाटमा आएर यो ढुङ्गा बालुवासम्म पौरख बजार्नु भएको छ, परिश्रम गर्नुभएको छ।
हजुर, 3 साल भयो आएर यहाँ ढुङ्गा फल्टाएर यसो बोक्ने फाल्ने 3 साल भयो।
हजुर, कतिको खुसी हुनुहुन्छ दाइ?
यसमा त खुसी त के खुसी हुन्थ्यो, के गर्नु बाध्यताले
तर पनि आफ्नो परिश्रमको फल, परिश्रम र त्यो फलको हेर्दाखेरि चाहिँ
गर्दा लागि गर्नु परेछ, के गर्नु बाध्यता।
जस अरू अरू कामभन्दा सन्तोष नै हुनुहुन्छ यो कामबाट?
अरू कामभन्दा यो ठिकै छ, यो काम अरू कामभन्दा यो काममा किनभने कसैले खाइदिएला भन्नु पर्ने, कसैले कर छैन, आफ्नो खुसीको लागि यहाँ मजदुरहरूले काम गर्नलाई आफ्नो खुसीको कुरा, बिहान आएर गरे पनि नगरे पनि, कसैले खाइदिला गरे आफैलाई भयो, नगरे आफैलाई भयो, कसैले खाइदिला भन्नु परेन, कसैले ठेकेदारले खाइदिला भन्नु परेन।
ठिकै छ। हजुर गरे आफैलाई भयो, किन गरिनस् भन्ने मान्छे छैन, स्वतन्त्र भएर काम गर्न पाइयो।
यहाँ कसैको डक्क कर छैन, आफ्नो खुसी यहाँ खोलामा काम।
कति जति कमाइ हुन्छ दाइ दिनमा भन्नु मिल्छ?
दिनमा अब 1500 पनि राख्छन्, 1200 पनि राख्छन्। अब बाला चाल्न सकेन भने हजार हजार दिनको दुइटाले 1000 रुपियाँ बस्छ, 500 खोरीवालाले दिनु पऱ्यो, बोक्नेलाई 1500 दिनु पऱ्यो, 1000 रुपियाँ बस्छ।
हजुर हजुर
त्यस्तै अलि चाल्न सक्यो भने 1500 पनि राख्छन्।
हजुर।
त्यही डेढ टिप चाल्न सक्यो भने 1500 बस्छ हाजिरा दुइटाको।
यो यहाँ काम गर्दाखेरि र यो 3 वर्ष काम गर्दा 3 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ दाइ, केही चेन्ज छ?
3 वर्ष अगाडिभन्दा अहिले चाहिँ यसपाला चाहिँ ठिक जस्तो लागेको छ मलाई।
आर्थिक रूपमा राम्रो छ अहिले?
अहिले आर्थिक रूपमा पनि राम्रो छ, काम गर्न पनि राम्रो छ। यहाँ हरेक यहाँ नाकाबन्दी हुन्थ्यो, हरेक बन्द गर्थे, हरेक कुरा हुन्थ्यो। यहाँ खाने तेरो र मेरो भन्थे, एउटै मान्छेले 8-10 वटा खाने राख्थे, अँडेर राख्थे, बाहिरको मान्छेले काम गरिदिन्थे।
हजुर।
अब अहिले चाहिँ किनभने जसले पनि काम गर्न पाउने, चाल्न पाउने, बोक्न पाउने, अहिले चाहिँ राम्रै छ।
त्यो सिस्टम राम्रो कसरी भएछ, के बुझ्नुभयो तपाईँले, केले गर्दा यस्तो भएछ?
यो सिस्टम चाहिँ सबैभन्दा राम्रो चाहिँ ठेकेदार अनुसार हुन्छ, ठेकेदार अनुसार हुन्छ, ठेकेदार अनुसार हुन्छ।
अच्छा,
किनभने अहिले ललितले हाल्न त कसले हालेको टेन्डर मलाई थाहा छैन।
हजुर
अब यो ललितले चलाएको छ।
हजुर
ललितले चाहिँ अब जहाँ जुनसुकैलाई पनि काम गर्ने मान्छेलाई रोकथोक गर्न पनि काम गर्न पाउने, खुरुखुरु खानिसकेपछि अर्को बर भन्यो भने दिइहाल्छ, फेरि अर्को दिइहाल्छ, सुविधा त्यो हो।
हजुर। भनेपछि समग्रमा खुसी हुनुहुन्छ।
यसमा चाहिँ खुसी छु म।
तपाईँको नाम?
डम्बरबहादुर तामाङ,
डम्बरबहादुर तामाङ। घर कहाँ तपाईँको?
मेरो घर पूर्व।
पूर्व पोखरा आएर रामघाटमा ढुङ्गा बालुवा गिट्टासँग सङ्घर्ष गर्नुभएको छ, बालुवामा सुन फलाउने कोसिस गर्नुभएको छ, सक्नु भएको छ सक्नु भएको छैन?
हजुर, खै कोसिस चाहिँ गरेको सर, तर सकिएन सकिएन।
सकिएन। बालुवामा सुन फल्दो रहेनछ,
खै नफल्ने रहेछ सर।
थुप्रै फलाउने हात पनि देखेँ मैले,
फलाउनेले फलाउँछ क्यारे, तर हामीले सकेन सर, सकेन।
सकेन। किन नसकिएको जस्तो लाग्यो?
खै अब उमेर नभएको होला नि सर।
उमेरले नसकिए जस्तो लाग्यो।
हो त्यही होला अब।
भनेपछि बल चाहिँदो रहेछ।
बल नै रहेछ सर।
बल भनेपछि यो ढुङ्गा माटोको काम अलिकति बढी बलमा प्रयोग भयो, बल हुनेले धेरै कमायो।
हजुर, कमायो, बल नहुनेको छैन।
समग्रमा कतिको खुसी हुनुहुन्छ काम देखेर, काम अनुसारको परिश्रम पाएर
अहिले ठिकै खुसी छु सर, अहिले खुसी नै छु।
खुसी नै हुनुहुन्छ? कति समय भयो यो ठाउँमा सङ्घर्ष गर्न थालेको?
यहाँ गरेको त्यही 4-5 वर्ष जस्तो भयो सर।
4-5 वर्ष भयो। यो 4-5 वर्ष खुसी भएर काम गर्नुभएको छ।
हजुर,
यो सिजन र अफ सिजन हुँदो रहेछ। बर्खामा के गर्नुहुन्छ दाइ तपाईँले?
यो बर्खामा कहिले ऊ माथितिर जान्छु, कहिले घरतिर जान्छु बर्खामा।
हजुर, भनेपछि गाउँमा खेती किसानी पनि गर्नुहुन्छ र हिउँद लागेपछि पोखराको रामघाटमा बालुवासँग सुन फलाउने कोसिस गर्नुहुन्छ।
हजुर हजुर, यसो रमाइलो। हजुर,
कति सकिन्छ कति सकिन्न त्यो छुट्टै कुरा, तर प्रयास चाहिँ छ।
सक्ने नसक्ने आफ्नो, सक्ने नसक्ने आफ्नो भाग्यको कुरा, बल तागतको कुरा।
हजुर हजुर। कतिजना परिवारलाई आश्रित गर्नुभएको छ तपाईँको कमाइले?
खै अब पहिले पहिले त गरेँ सर, अब त अब छोरा पनि हुर्के, छोरी पनि हुर्के, त्यसले गर्दा चाहिँ अब छोरा पनि आफै गरी खाने भइगयो, छोरी पनि भइगयो र आफू आजसम्म सक्दैछ सर।
त्यतिकै केही न केही कमाउँछन्। हजुर, भनेपछि त खुसी सुखी पनि हुनुहुन्छ,
अहिले खुसी ठिकै छु सर।
किनकि हुन त मान्छे असन्तोषी हो, जति भए पनि पुग्दैन है, पुग्दैन, तर पनि सन्तोष गर्न सक्नुपर्छ, पुग्छ।
मान्छेलाई पुग्दैन सर। खुसी छु सर म।
यसरी बालुवा उत्खनन गर्नुभएको कति समय भयो नि?
यो भयो 14 वर्ष जति भयो।
14 वर्ष भयो है।
हजुर,
दाइको घर कहाँ?
मेरो घर त्रिशुली। हजुर,
यो बालुवा उत्खनन गर्दाखेरि कतिको खुसी के हुनुहुन्छ दाइ तपाईँ?
हामी बालुवा राम्रो पऱ्यो त खुसी नै हुन्छ नि। हजुर,
कसरी राम्रो पर्ने नपर्ने कसरी हुन्छ अलि हामीलाई बुझाइदिनुहोस् न।
राम्रो पर्ने नपर्ने, राम्रो पर्ने नपर्ने भने बालुवा खानीमा राम्रो भयो भने, धेरै पऱ्यो भने अनि खाल्टोमा गहिरो जान सक्यो भने राम्रो हुन्छ।
हजुर, 14 वर्ष भइसक्यो तपाईँले यो काम गरेको। यो कसरी यो जुन रामघाटमा तपाईँले खन्न पर्ने कहाँ, तपाईँले खोतल्नु पर्ने कहाँ, कसरी थाहा हुन्छ दाइ तपाईँलाई?
ए हामीहरू यस्तो हुन्छ, यो खानी अब बाँडेको हुन्छ, खानी बाँडेपछि अनि यो गोला प्रसाद गरेर अनि गरिन्छ, किन्नु पर्दैन, ठेकेदारले हालेको छ टेन्डर।
हजुर, त्यसलाई किन्नुहुन्छ? किन्नु पर्दैन, ठेकदारले टेन्डर हाले हुन्छ।
हजुर,
तपाईँले ठेकदारलाई कसरी रकम तिर्नुहुन्छ?
अहिले तपाईँको हामीले 3000मा बालुवा दिइन्छ, उनीहरू 3000 रोल्टी लिन्छ।
हजुर,
हजुर, लिन्छ।
3000 लिन्छ। तपाईँले दिनभरि काम गर्दाखेरि कति बालुवा चाहिँ जम्मा गर्न सक्नुहुन्छ एकजना मान्छेले?
बालुवा परेन भने त सक्दैन, अझ काम गरेर यहाँ खान नसक्ने अवस्था हुन्छ।
15 बारी पनि चाल्न सकिँदैन।
हजुर,
कति अनुमानित कति जस्तै बोराको हिसाबमा कति बोरा जति एकजना मान्छेले चाहिँ दिनभरिमा जम्मा बनाउन सक्छ?
यो ठेगानै हुने कुरा छैन कि। हजुर।
रामघाटमा काम गरेको कति समय भयो दिदी?
म त भयो 15 वर्ष भयो।
15 वर्ष भयो। 15 वर्ष अगाडि तपाईँले यहाँ आएर बालुवाको काम गर्दा र अहिले काम गर्दा के फरक देख्नु भएको छ दिदी?
ए पहिला यस्तो खाने बानी चलन थिएन, अहिले बानी चलन छ, त्यही हो।
पहिला जसले सक्यो त्यसले गर्थ्यो, जहाँ मन लाग्यो त्यहाँ गर्थ्यो, अहिले त्यसरी पाइँदैन।
त्यसले पाइँदैन। अहिले त खाने सबैजना दिदीबहिनीहरू मिलिन्छ, दाजुभाइ मिलिन्छ, अनि बाँडिन्छ।
हजुर, पहिला फाइदा कि अहिले फाइदा?
फाइदा त पहिल्यै फाइदा नि।
पहिल्यै फाइदा।
हजुर, अहिले चाहिँ अब उसको खाने
तपाईँले काम गरेका सुरुका दिनमा या महिनामा कति रकम जम्मा गर्न सक्नुहुन्थ्यो, अहिले कति सक्नुहुन्छ दिदी?
पहिला सस्तो थियो, बालुवा धेरै थिएन, अहिले महँगो छ। अनि रकम भन्ने त अब पहिलाको त 8 रुपियाँ 10 रुपियाँ बोरा लान्थ्यो, अहिले त 120 130 पर्छ बोराको।
अहिले कति पर्छ बोराको?
हजुर,
त्यो 120 130 तपाईँको त बोराको रेट देखेर तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी त अब महँगी अनुसार भन्न नि पर्यो। सबै कुरा महँगो छ, पानी समेत किनेर खाने ठाउँ छ, त्यो अनुसार त भन्नै पर्छ हामीले त, नभने त
भन्न नि पर्यो। हजुर हजुर। एक महिनाभरि काम गरेर कति कमाउनुहुन्छ दिदी तपाईँले?
म धेरै कमाउँदैन अहिले त, खै यति भनेर अनुभव राख्न सकिन्न।
भन्न मिल्छ भने भनिदिनुहोस् न। कतिजना हुनुहुन्छ घरमा?
मेरो 8 जना छन्।
8 जना हुनुहुन्छ।
हजुर,
8 जना मध्येमा यो बालुवाको काम गर्ने कतिजना हुनुहुन्छ नि?
अहिले 3 जना, बुढा, मेरो छोरा, म।
3 जना। अनि अरू 5 जना चाहिँ के गर्नुहुन्छ? कि सानो बच्चाहरू हुनुहुन्छ?
सानो बच्चाहरू पढ्दैछ 2 जना नाति नातिना।
हजुर
ठुलो छोरी उहाँ विशाल बजार काम गर्छ, छोरा र बुहारी नगरपालिकामा काम गर्छ।
हजुर। ए, परिवार कतिको खुसी हुनुहुन्छ नि?
परिवार त खै के खुसी भन्ने, अब छोरा बुहारी छुट्टै छ के अरे, हामी चाहिँ ठिकै छ।
यस तपाईँले यो यत्रो वर्ष यो रामघाटमा काम गरेर पनि समग्रमा सन्तोष हुनुहुन्छ र त यत्रो वर्ष टिक्नुभयो?
जति सन्तोष त सन्तोष हो नि, अरू जागिर खान पाउँदैन नेपालमा, यही बालुवा ढुङ्गा माटा काम गरेरै खानुपर्छ।
बहिनीको नाम?
सानो गुरुङ।
सानो गुरुङ। घर कहाँ नि बहिनीको?
मेरो घर नुवाकोट हो।
हजुर, नुवाकोट। यहाँ रामघाटमा काम गर्न थाल्नुभएको कति भयो नि?
भयो 3 साल 2 साल जति।
2 साल भयो।
हजुर,
कतिको खुसी हुनुहुन्छ यो 2 सालसँग काम गर्दा?
ठिक ठिकै छ अहिलेसम्म त।
बालुवा ढुङ्गा गिट्टीहरूसँग खेल्नु भएको छ, जिन्दगी कस्तो रहेछ?
हजुर, जिन्दगी अब के गर्नु, अर्काको चोरेर खानु भएन, अरूले ढाँट्नु भएन, अब आफूले गरेको खाएको त ठिकै लाग्छ, खुसी नै लाग्छ।
खुसी नै लाग्छ।
हजुर,
तैपनि आफू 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 बराबरका साथीहरू थुप्रै अरू अरू पेसामा अगल्ला र आफू चाहिँ बालुवा र ढुङ्गामा खेल्दाखेरि कहिले कहिले दिक्क लाग्छ।
अब त्यो त अब के भन्नु, दिक्क लाग्छ नि। आफ्नो भाग्यमा आफ्नो नसिबमा जे छ त्यसमै खुसी मान्छु म। अब अरूको देखेर अब त्यसरी जाउँ भने अब सक्दैन।
हजुर।
आफ्नो परिस्थितिले अब जस्तो गर्छ त्यस्तैमा खुसी रहन्छ हामी।
घरमा कतिजना हुनुहुन्छ?
घरमा अब बुढाबुढी, हामी बुढी।
बुढाबुढी हुनुहुन्छ, बालबच्चा भएको छैन?
हजुर, छ एउटा।
एउटा छ।
हजुर,
अनि श्रीमानले के काम गर्नुहुन्छ?
श्रीमान बाहिरतिर जानुभयो।
अरू थुप्रै दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ जो घरमा त्यत्तिकै समय बिताउनु भएको छ, बेरोजगार भनौँ कि काम गर्ने इच्छा शक्ति नभएर भनौँ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अरूलाई होइन, अब जस्तै अरूले गएको आफूले गरेर खाएको राम्रो लाग्छ, त्यतिकै बसेर आफू आफ्नो समय खेर फाल्नुभन्दा आफूले गरेको चाहिँ ठिक लाग्छ मलाई चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.
तपाईँको नाम?
मेरो वीरबहादुर श्रेष्ठ हो।
वीरबहादुर श्रेष्ठ।
हजुर।
घर कहाँ नि?
सिन्धुली।
सिन्धुली।
हजुर।
यहाँ सिन्धुलीबाट यो पोखरामा आएको कति समय भयो दाइ?
भयो 5-6 वर्ष।
5-6 वर्ष भयो।
हजुर।
सुरुमा पोखरा के को लागि आउनुभएको थियो?
ए यही काम गर्नुलाई।
काम गर्नलाई।
हजुर।
के काम पाइन्छ अनि के गर्नुपर्छ भन्ने केही ज्ञान थियो तपाईँमा?
के छैन, थिएन त्यो त, ज्यामी काम गर्न आएको।
थिएन। यहाँ यो रामघाटमा यो बालुवाको काम कसरी यहाँ काम पाइँदो रहेछ भन्ने कसरी थाहा भयो
यसो साथीहरू आएको थियो त्यही भएर।
साथीहरूले?
हजुर।
अहिले कति वर्ष भयो यहाँ काम गरेको?
6-7 वर्ष भयो।
6-7 वर्ष भयो।
हजुर।
पहिला आउँदा कस्तो थियो यो रामघाट, अहिले कस्तो छ, काम कस्तो छ तपाईँहरूको?
अहिले त सब काम त ठिक ठिकै छ, पहिलाको जस्तो छैन अहिले।
हजुर। पहिला धेरै कमाइ हुन्थ्यो, अहिले थोरै कमाइ हुन्छ।
हजुर हजुर।
खुसी हुनुहुन्न?
के खुसी हुनु, अब कमाइ नै हुँदैन।
महिनामा कति कमाउनुहुन्छ भन्न मिल्छ?
मिलिहाल्छ नि, के नमिल्नु। महिनामा त्यही हो, 10-15 हजार हुन्छ दुईजनाको।
10-15 हजार हुनुहुन्छ दुईजना, आफू र आफ्नो परिवार दुवै यही काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ नि?
अब खुसी नै भन्नु पऱ्यो नि, अब के गर्नु त, त्यस्तै छ कमाइ नै।
कहिले कहिले यो बालुवा गिट्टी ढुङ्गाहरूसँग खेल्दाखेरि जिन्दगी के लाग्दछ, के लाग्छ दाइ तपाईँलाई?
के गर्नु अब, दुःख पाएपछि यस्तै त हो नि।
के रहेछ जिन्दगी भनेको, के बुझ्नुभयो?
हो
यत्रो वर्ष बिताउनु भयो, जीवन भनेको के रहेछ दाइ?
हजुर,
के रहेछ?
यस्तै रहेछ नि अब, दुःख पाउने हजुर
सङ्घर्ष रहेछ। मेहनत गऱ्यो भने खान पाइन्छ, मेहनत गरेन भने खान पाइन्न भन्नुहुन्छ।
हजुर हजुर
थुप्रै मान्छेहरू चाहिँ अझै पनि बेरोजगार बसेका छन् नि घरमा, कतिपय चाहिँ काम नपाएर, कतिपयको हातमा सिप नभएर, त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब के गर्नु, काम गर्न नसकेपछि, काम गर्न नजानेपछि त बस्नै पऱ्यो, अब के गर्नु त।
दाइको नाम?
मिना कुमार, मिन कुमार।
मिन कुमार।
हजुर।
घर कहाँ दाइ तपाईँको?
घर मेरो सिन्धुली।
सिन्धुली।
हजुर।
यहाँ पोखरा आउनुभएको कति भयो?
भयो 10-15 दिन जस्तो।
10-15 दिन भयो।
हजुर।
भनेपछि यो पहिलो वर्ष हो तपाईँ यहाँ आएर काम गर्नुभएको कि यसभन्दा अगाडिका वर्षहरूमा पनि यस्तै काम गर्ने गर्नुहुन्थ्यो?
पहिला पनि गरिरहेको थियो।
गर्नुभएको थियो।
हजुर।
भनेपछि बर्खामा गाउँ जानुहुन्छ, हिउँद लागेपछि पोखराको रामघाटमा आएर काम गर्नुहुन्छ।
हजुर, 1-2 महिना।
1-2 महिना। यो 1-2 महिनामा पोखराको रामघाटमा आएर बालुवामा कतिको सुन फलाउन सक्नुभएको छ तपाईँले?
त्यस्तै अब महिना 15-20 हजार।
15-20 हजार। कतिको खुसी हुनुहुन्छ दाइ?
खुसी नै छ।
दुःख अनुसारको परिश्रमको फल पाउनु भएको छ?
हजुर। त्यस्तै ठिकै छ, ठिकै छ।
ठिकै छ। जस समग्रमा खुसी हुनुहुन्छ आफ्नो काम र आफ्नो दाम देखेर।
हजुर। काम त्यस्तै
थुप्रै हाम्रो समाजमा थुप्रै बेरोजगार मान्छेहरू छन्।
छ।
यो यस्तो कामहरूलाई सानो काम भनेर हेप्ने सोचाइ पनि छ कतिपय मानिसहरूको।
छ छ।
त्यस्ता मान्छेलाई के भन्न चाहनुहुन्छ दाइ तपाईँले?
अब आफ्नो परिश्रम गरेर खानेलाई होइन, जता पनि पाइन्छ, पाइन्छ।
हजुर, पाइन्छ, परिश्रम गर्नुपर्छ, फल मिठो हुन्छ।
अब पऱ्यो पछि त्यही हो, फल मिठो हुन्छ।
हस्, धन्यवाद।
हस्।
तपाईँको नाम?
मेरो हितकाजी गुरुङ।
हितकाजी गुरुङ।
हजुर।
घर कहाँ तपाईँको?
मेरो घान्द्रुक।
घान्द्रुक।
हजुर।
यो रामघाटमा यो सानो काखको बच्चासँगै काम गर्न आउनु भएको छ।
हजुर।
ए, कति भयो यसरी काम गर्न थाल्नुभएको?
भयो 4-3 1-2 महिना भयो।
1-2 महिना भयो।
हजुर।
योभन्दा अरू बेलामा के गर्नुहुन्थ्यो तपाईँले?
म बर्खामा साइडमा, हिउँदोमा यहीँ।
हजुर। अनि अलि मनको कुरा मनदेखि नै भनिदिनुहोस्। यो रामघाटमा यसरी बच्चा सुताएर आफ्नो परिवार र आफू भएर काम गर्नुभएको छ, कस्तो लागेको छ दाइ तपाईँलाई?
होइन, ठिकै छ।
ठिकै छ?
हजुर।
किन कतिको खुसी हुनुहुन्छ दाइ यसरी बच्चा यहाँ सुताउँदाखेरि? बच्चाको स्वास्थ्यमा ध्यान कतिको पुर्याउनु भएको छ, गाह्रो साम्रो कस्तो छ, अलिकति सेयर गरिदिनुहोस् न हामीलाई।
त्यति छैन, छैन त्यति, ठिकै छ मलाई।
हजुर, खुसी हुनुहुन्छ?
हजुर।